रमाइलो छ र मनैमा लानु छ, फेरि दोरी गाउनलाई जानु छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे मेरो माया तिमीले लानु छ, फेरि दोहोरी गाउन कहाँ जानु छ, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। नमस्कार, म गायिका कमला घिमिरे र यतिखेर दर्शकहरूले हेरिरहनु भएको छ एबिसी खबर नेपाल र यो गीतलाई चाहिँ लाइक सब्सक्राइब अनि कमेन्ट सेयर गरिदिनु होला भन्न म हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।
तिमीलाई रमाइलो लागिरहेछ आज?
नै लागेको छैन,
किन रमाइलो लागेन?
गाउँमा जतिको रमाइलो छैन।
के छ काठमाडौँमा किन रमाइलो छैन त?
अब यस्तो अँधेरो भइसकेको छ, मान्छेहरू पनि कोही पनि देखेको छैन, अनि त्यही माथि सबै घरै घर मात्र छ, अलि जङ्गलहरू पनि छैन, त्यही भएर रमाइलो लागेको छैन।
भगवान त तिम्रो स्वर हो, तिम्रो जादुमय स्वरकी धनी तिमी छौ, यही नै भन्न चाहन्छौँ हामी।
हे चाडबाडमा त गहना लाइन्छ हजुरहरूको, मलाई साथ चाहिन्छ पछ्यौरी। निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका द धोका द धोकेबाज भयो, धोका द धोका द धोकेबाज भयो। नमस्कार, म गायिका कमला घिमिरे। हे मैले दिएको वचन सब लिनु है म नाजुक छु, हामीलाई साथ दिनु है पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, त्यो वचन लिनु है म नाजुक छु, हामीलाई साथ दिनु है पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
तिम्रो वचन हामीले लिन्छौँ नानु, तिमी नाजुक छैनौ, भोलि गएर तिम्रो भविष्य उज्जवल छ, तिमीलाई साथ हाम्रो सधैँभरि रहिरहन्छ।
हे नछौ भन्दा कसले पो छुन्छ नि साथ दिँदा, यहाँ सजिलो हुन्छ नि पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, कसले पो छुन्छ नि साथ दिँदा त सजिलै हुन्छ नि पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज।
तिमीले सहयोगको याचना राखे पनि भोलि गएर हामी सबैले सहयोग गर्नेछौँ। तिमीलाई आर्थिक रूपमा मात्र नभएर तिम्रो भविष्यको लागि सबै मिडियाकर्मीहरू मिलेर तिम्रो गीतलाई, तिम्रो गायन यात्रालाई हामीले एउटा गति दिनेछौँ। तिमीले जसरी गीत गाएकी छेउ, तिम्रो गीतलाई अहिले दर्शकहरूले धेरै मन पराउनु भएको छ। त्यो मनमा हामीले दर्शकहरूको माया अझ पनि थपिदिनेछौँ, तपाईँलाई अझ पनि धेरै माया दिनेछौँ।
हे भन्ने कुरा मैले नि मानेको छु हजुरहरूलाई, भगवानै ठाने छु पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, सबैले माने छु हजुरहरूलाई, भगवानै ठाने छु पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे तिम्रो घरमा हो होइन लानी, साँझ परेछ भन म कहाँ जानी। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे पटुकीले कम्मरै कसन, आजको राति तै बास बसन, चौतारीको बर, चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
हे तिम्रो माया मनैमा लानु छ, फेरि दोरी गाउनलाई जानु छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के।
अब अन्तिममा हजुरको जवाब के हुन्छ दोहोरीबाट?
हे मनी हे दुःख गर्न जन्मेको मनी त, धादिङ बेसी दोरी साँच छ नि त। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। जन्मेको मनी त धादिङ बेसी दोरी साँच छ नि त।
नमस्कार, म गायिका कमला घिमिरे। नमस्कार, म कमला नमस्कार, म गायिका कमला घिमिरे।
चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ एबिसी खबर च्या। हे घर परिवार सबै बस, हे घर परिवार सबै बस, सहयोग गर्छन् भन्ने पो आशा छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। धन्यवाद, धन्यवाद। यतिखेर
तिमीले भगवान हामीलाई ठान्नु पर्दैन, तिम्रो कला तिम्रो प्रतिभा आफैमा भगवान रूपी छ, अथवा तिम्रो कला र प्रतिभा त्यति धेरै गहिरो छ, त्यति धेरै मिठो छ, जसले गर्दा सबै प्रभावित हुनुभएको छ।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। धन्यवाद। यतिखेर एबिसी खबर नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई यो भिडियोलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्न म चाहन्छु। र हजुरहरूले जति हेरिदिनु भएको छ र अझै हेरिदिनु होला र मलाई अझै साथ दिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद।
अनि अहिले चाहिँ हामीले तिज प्रतियोगिता भन्ने कार्यक्रम राख्यौँ क्या।
अनि के अरे के थाहा छैन रे नि त नि।
तिज गीत प्रतियोगिता।
तिज प्रतियोगिता, तिज गीत प्रतियोगिता भन्ने कार्यक्रम राख्यौँ।
आज लास्ट गाडी को आयो होला याद छ?
अनि त्यो कार्यक्रम राख्दाखेरि नि हामीले जजको लागि भनेर हामीले यो रेडियो
तपाईँभन्दा अगाडि कुन कुन गाडी छ भन्नु?
धादिङको अमृत सापकोटा भन्ने मान्छेलाई हामीले बोलायौँ।
अनि
अब तिज कार्यक्रम गरेपछि त तिजको त गीतको जज बस्नु पऱ्यो नि त, छुट्याउनु पऱ्यो नि त जान्ने मान्छेले।
28 17 त भइहाल्यो, 28 17भन्दा अगाडि कुन छ?
अनि त्यो जजको कार्यक्रम गर्नलाई उहाँलाई बोलाउनु भएको थियो, हामीले बोलाएको थियौँ।
ए ल,
अनि उहाँ जानुभएको थियो। अनि त्यहाँ तिज कार्यक्रम गरियो, त्यो तुरियो। तुरेपछि अनि त्यहाँ ल रमाइलो गर्ने अब भनेर भनेपछि अनि हामीले अमृत सापकोटालाई पनि दोहोरी गाउन, यो सानो फुच्ची नानीले दोहोरी गाउँछ, तपाईँले गाइदिनु पऱ्यो भनेर भन्दाखेरि हुन्छ म गाउँछु भन्नुभयो। अनि नानीलाई नि मैले सोधेँ, नानी तिमी दोहोरी गाऊ है भनेको, ल गाउँछु भने। अनि डराउँदिनौ नि भने, डराउँदिनँ भन्यो उसले पनि है। अनि त्यो भनेपछि अनि त्यहाँ ल त ल गाउने भनेर अनि त्यहाँ गाएपछि चाहिँ अनि अमृत सापकोटाबाट र हामी अब यही तिज गीत कार्यक्रमबाट चाहिँ अनि प्रचार हुँदै गएर उहाँले अब भिडियोमा हाल्नुभयो, अब युट्युबमा हाल्नुभयो, के केमा हाल्नुभयो, उहाँको सेटोल बेग्लै भयो।
हेलो, कहाँ हुनुहुन्छ? म त के बिस्तारै बोल्न नहुने हो र भने
हामीले चाहिँ त्यो कार्यक्रम गरेर चाहिँ हामीले यहाँ साङकोस 12 नम्बर वडामा, 12 नम्बर वडामा महिला समूह एउटा हामीले समूह छ, त्यसको प्रगतिशील महिला समूह भन्ने।
तपाईँ कहाँ हो भन्नु? जाम छ कि छैन भन्नु न, जाम छ कि छैन त्यहाँ?
अनि त्यही समूहले चाहिँ हामीले त्यो कार्यक्रम गरेका थियौँ।
ल अब जाममा पर्नलाई तयार हुनु होला।
अनि त्यही कार्यक्रमबाट चाहिँ यतिको हुँदै आयो क्या।
ए गल्छीमा बस्ने 1 घन्टा
भनेपछि प्रगतिशील महिला सङ्घले
हजुर,
भइसक्यो है।
नानीको प्रगति गराइदियो।
सङ्घ होइन सर, प्रगतिशील महिला सङ्घ हो कि
समूह
मैले गएको थिएँ भने
संस्था।
समूह समूह
संस्था,
यहाँ ओभरटेक गरेर नआउनु है फेरि, त्यहाँ सब चिज काट्दै त्यहाँ।
सङ्घ भनेपछि फेरि राजनीतिक उतिर जान्छ क्या सर।
समूह।
समूह।
हजुर।
के त्यो ठ्याक्कै बल्छी चोक पटेलको उकालो लाग्दैन,
हामीले पोहोर पनि आफै हामी यो संस्था भनेर फेरि हामीसित पैसा भएको संस्था नि होइन कि, हामी आफै दिदीबहिनी मिल्ने, पैसा उठाउने अनि तिज कार्यक्रम गर्ने अनि तिहारको शुभकामना आदान प्रदान गर्ने अनि त्यस्तै त्यस्तै गर्दै गएको थियौँ।
त्योभन्दा अलिकति अगाडि जहाँ के अरे ऊ त्यो बिहान पहिरो गाडी होला नि तपाईँले अलिक हो, त्यहाँ भग्लको ठुलो पहिरो गएको। त्यता अहिलेसम्म त एउटा गाडी चहल पहल छैन।
हामी यसपालि पनि के गर्ने भन्दाखेरि पोहोर पनि तिज कार्यक्रम गरेँ, अहिले पनि पोहोर पनि प्रतियोगितै गरेँ, अहिले पनि प्रतियोगितै गर्ने भनेर चाहिँ हामीले चाहिँ अनि त्यहाँ त्यो राखेको थियौँ।
के अरे म त बल्छी चोकैमा छु ठ्याक्कै।
अनि हामीले अब जजको लागि बोलाउँदाखेरि अनि यहाँ दुईपट्टि तिनपट्टिको समेट्यो जोडियो भनौँ न माध्यम।
कोइराले भनेपछि अब यसो अलि फास्ट रफ्तार हान्नु होइन, अनि त्यो के अरे ओभरटेक चाहिँ अलिक कम गर्नु होला।
अनि प्रगतिशील महिला समूहले हाम्रो नानीलाई चाहिँ प्रगति गराउँछ कि भन्ने चाहिँ अब
चिट काट्दै गरे
यति भएपछि भइहाल्यो नि
है।
गाडीलाई चिट काट्दै
त्यहाँ त मान्छे।
कमला,
हजुर,
काठमाडौँ जाँदैछौ। अब तपाईँ त इन्द्रेणीमा गीत गाउनको लागि, दोहोरी गाउनको लागि जाँदै हुनुहुन्छ। रमाइलो खुसी मनाउने बेला किन दुखी हुनुहुन्छ त?
त्यो त मलाई पनि थाहा भएन।
नलुकाउनुहोस् अनुहार, यता आइदिनुहोस् एकचोटि ल मेरा। अनि तपाईँलाई गाह्रो भइरहेछ अहिले,
मलाई कस्तो गाह्रो भएर त्यही भएर
हजुर, भमिट हुन खोजेको छ, टाउको दुखेको छ।
के भएको छ? हो? अनि काठमाडौँ किन आएछु भन्ने जस्तो भएको छ?
अँ, भएको छ नि।
हो? तर भविष्यको लागि, राम्रोको लागि त काठमाडौँ आउनु परिहाल्यो नि, होइन र?
हो,
तपाईँको दिदी पनि हुनुहुन्छ यहाँनिर, दिदीले के भन्नुहुन्छ?
दिदीले केही नै भन्नुहुन्न।
भिडियो त्यही बोला चाहिँ नसुनाइदिनु।
दोहोरी गाउँ एउटा चौतारीको भयो, गाउँ गाउँ गाउनु प्लिज, ल छिटो फास्ट गाउनु गाउनु गाउनु।
अह नै।
कोहीले हेरेको छैन कि ल, हेरे छैन कि?
गाउँ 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 मात्रै।
ए दिदी त यहीँको हो नि त। ल यहाँ छिटो, रेडी 1 2 गो।